नमस्ते, जय श्री राधे, श्रीमन नारायण। एस्ट्रोलोजर आनन्द घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म ज्योतिष अनन्त प्रसाद घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरू विशेष गरी ज्योतिष तथा वास्तुसँग सम्बन्धित रहेर त्यस्ता खालका भिडियो सामग्रीहरूलाई तपाईहरूको माझमा पस्किँदै आइरहेका छौँ। आज पनि त्यसै अनुरूप तपाईहरूको माझमा यो साताको राशिफल पस्किँदैछौँ। यो साता कुन राशिलाई हुँदैछ धनको वर्षा, सेयर कारोबारमा कुन कुन राशिलाई हुँदैछ मालामाल लगायत समग्र विषयवस्तु सहितको साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्मको यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। पक्कै पनि 2082 साल माघ 11 गते आइतबारदेखि माघ 17 गते शनिबारसम्मको मेषदेखि मीन राशिसम्मको समग्र क्षेत्रलाई समेटिएको साप्ताहिक राशिफल यहाँहरूसँग हामी प्रस्तुत गर्दैछौँ। विशेष गरी धनको वर्षा, सेयर कारोबार, रोजगारी, प्रेम, स्वास्थ्य र पारिवारिक पक्षलाई केन्द्रमा राखेर यो साप्ताहिक राशिफल तयार गरिएको छ। आदरणीय दर्शकहरू, अन्त्यसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ यदि कोही भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हामीहरू यस्तै खालका भिडियोहरू ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न खाले भिडियोहरूलाई यहाँहरूको माझमा पस्किँदै आइरहेका छौँ र पस्किँदै जानेछौँ पनि। अब ढिला नगरी सुरु गरौँ यो साताको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका लागि यो साता आर्थिक रूपमा उत्साहजनक देखिएको छ। अघिल्लो साता रोकिएका कामहरूले गति लिन थाल्नेछन्। अचानक धन प्राप्तिको योग पनि मेष राशिको लागि यो साता देखियो। सेयर कारोबारमा सोच विचार गरेर मात्रै लगानी गर्दा प्रतिफल मिल्न सक्छ, तर हल्लाको भरमा निर्णय नलिनुहोला। कार्यक्षेत्रमा जिम्मेवारी बढेर जानेछ, जसले भविष्यको उन्नतिमा मद्दत गर्नेछ। पारिवारिक सम्बन्धमा साना साना मतभेदहरू देखिनेछन्, यद्यपि ती मतभेदहरूलाई संवादका माध्यमबाट समाधान गर्न सक्नुहुनेछ। स्वास्थ्यतर्फ थकान र अनिद्राको समस्या भने देखिन सक्छ मेष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको लागि यो साता धन लाभको बलियो संकेत देखा परेको छ। धनको वर्षा हुने साता हो यो वृष राशिको लागि। विशेष गरी तपाईँ सेयर कारोबारमा हुनुहुन्छ भने तपाईले सेयर कारोबारबाट पनि मनग्गे लाभ लिन सक्नुहुनेछ, फाइदा हुने सम्भावना देखिएको छ। अनि व्यापार गर्नेहरूका लागि नयाँ सम्झौता गर्नु लाभदायी बन्न सक्छ। यो साता केही नयाँ सम्झौताहरू तपाईले गर्नुपर्ने हुन सक्छ। प्रेम सम्बन्ध सुमधुर देखिएको छ। प्रेममा स्थिरता आउनेछ। पुराना समस्याहरू आफसे आफ हटेर पनि जानेछन्। परिवारबाट साथ, सहयोग, समर्थन तपाईले भरपूर रूपमा यो साता पाउने देखिएको छ। विशेष गरी तपाईले खानपानमा ध्यान नदिँदा यो साता केही स्वास्थ्य सम्बन्धी समस्या भने देखिने प्रबल सम्भावना रहेको छ वृष राशि हुने व्यक्तिको लागि। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता मिश्रित प्रकारको फल देखिएको छ। तपाईको आम्दानीको स्रोत यो साता बढेर जाने देखिन्छ, तर पनि खर्चलाई मितव्ययी ढंगले तपाईले संयोजन गर्न नसक्दा, त्यसलाई व्यवस्थित गर्न नसक्दा तपाईको आय र व्यय बराबरी जस्तो देखिएको छ। तपाई सेयर कारोबारमा संलग्न हुनुहुन्छ भने यो साता अत्याधिक जोखिम नलिनु उपयुक्त देखिएको छ। तपाईको कार्यक्षेत्रमा तपाई सम्मानित हुनुहुनेछ, कार्यक्षेत्रमा तपाईले प्रशंसा पाउनुहुनेछ। प्रेम जीवनमा भने केही उतार चढावहरू देखिन सक्छन्। यो साता विशेष गरी मिथुन राशि हुने व्यक्तिहरूको प्रेम जीवनमा केही उतार चढावहरू देखिन सक्छन्। यदि तपाईं विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीहरूको लागि यो साता अनुकूल देखिएको छ। तपाईको मानसिक तनाव घटाउनको लागि तपाईले कुनै पनि मठ मन्दिरहरूको दर्शन गर्ने, ध्यान तथा योग कार्यक्रमहरूमा भाग लिने गरेमा अथवा त्यसमा समावेश हुँदै गरेमा तपाईलाई त्यसले फाइदा पुर्याउने देखियो मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी आर्थिक सुधारको साता हो। तपाईको लामो समयदेखि कतै अड्किएको छ धन अथवा कसैसँग कसैलाई ऋण सापटी दिनुभएको छ भने त्यो रकम फिर्ता हुने साता हो। सेयर बजारमा पनि तपाईलाई बिस्तारै लाभ मिल्दै जाने देखिन्छ यो साता। तपाईको जागिरमा पदोन्नतिको सम्भावना देखिएको छ, स्थानान्तरणको सम्भावना पनि देखिएको छ। कार्यक्षेत्रमा नयाँ नयाँ जिम्मेवारीहरू थपिँदै जाने सम्भावना पनि यो साता देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी तपाई पारिवारिक सुख यो साता भोग्नुहुनेछ। तपाईको दाम्पत्य जीवन पनि सुमधुर ढंगले अगाडि बढ्नेछ यो साता। तपाईको स्वास्थ्य अवस्था सामान्य रहला। विशेष गरी चिसोबाट लाग्ने केही स्वास्थ्य समस्याहरू तपाईलाई यो साता देखिन सक्छन् कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता धनको वर्षा हुने योग रहेको छ, मालामाल रहेको छ। आर्थिक अवस्था निकै मजबुत भएर जाने देखिन्छ। सेयर लगायत विभिन्न खालका यस्ता वैकल्पिक लगानीबाट अप्रत्याशित तपाईले सोच्दै नसोचेको लाभ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा भने ठूलो निर्णय नलिनुहोला। व्यापारिक क्षेत्रमा तपाईलाई मध्यम फल दिने देखिएको छ। तपाईको समाजमा इज्जत प्रतिष्ठा बढेर जानेछ यो साता। प्रेम सम्बन्धले नयाँ मोड लिनेछ। स्वास्थ्य राम्रो रहनेछ। आत्मविश्वास तपाईको हाई लेभलमा उच्च रहने देखियो सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरू यो साता विशेष गरी योजनाबद्ध ढंगले अगाडि बढ्ने साता हो। तपाई बिना योजना कुनै पनि कार्य सुरुवात नगर्नुहोला, किनकि बिना योजना गरिएका कार्यहरूबाट तपाईले लाभ पाउनुहुने छैन। तपाई सेयर कारोबारमा लाग्दै हुनुहुन्छ भने अत्यन्त विश्लेषण गरेर मात्रै तपाई सेयर कारोबार गर्नुहोला अनि मात्रै सुरक्षित रहन सक्नुहुन्छ। कुनै पनि काममा तपाईलाई सहयोग प्राप्त हुनेछ, साथ र समर्थन तपाईलाई प्राप्त हुनेछ। तर पारिवारिक खर्च भने यो साता नसोचेको खर्च बढ्ने देखिएको छ। त्यसकारण तपाईले आर्थिक व्यवस्थापन गर्दा निकै सोच विचार पुर्याएर मात्रै गर्नुहोला। प्रेम जीवनमा स्थिरता नै देखिएको छ। सुमधुर सम्बन्ध, दाम्पत्य सम्बन्ध देखिएको छ। स्वास्थ्यतर्फ केही तनाव, मानसिक तनाव तपाईले झेल्नु पर्ने हुन सक्छ कन्या राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, तपाईहरूलाई मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको यो साताको राशिफल कस्तो रहेको छ त भन्ने विषयमा केन्द्रित रहेर यो भिडियो हामी प्रस्तुत गर्दैछौँ। अनि तपाईहरू अहिलेसम्म पनि यो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला र यस्तै खालका भिडियोहरू सहज ढङ्गले प्राप्त गर्न सक्नुहुनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरू यो साता आर्थिक रूपमा सम्पन्न हुने साता हो। आर्थिक क्षेत्र सकारात्मक देखिएको छ। पार्टनरमा कसैसँग केही कार्य गर्दै हुनुहुन्छ, केही आर्थिक लगानी गर्दै हुनुहुन्छ, तपाईलाई लाभ प्राप्त होला। सेयर बजारमा छोटो अवधिको ट्रेडिङ फाइदाजनक हुन सक्छ। वैवाहिक जीवनमा सामञ्जस्य बढ्नेछ, तर साताको अन्त्यतिर भने वैवाहिक जीवन अथवा प्रेम जीवनमा केही मतभेद देखिन सक्छ। तपाई मिडिया क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कुनै कानुनी क्षेत्रमा तपाई कार्य गर्दै हुनुहुन्छ भने तपाईको लागि यो साता निकै उत्कृष्ट रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता सावधान र अवसर दुवै बोकेर आएको साता हो। यो वृश्चिक राशि हुने व्यक्तिहरूको लागि तपाई असाध्यै सावधानी अपनाउनुहोस्। तपाईसँग अवसर पनि त्यत्तिकै आइरहेको छ। धन आर्जनका नयाँ स्रोतहरू तपाईले फेला पार्नुहुनेछ यो साता। सेयर कारोबार गर्दा अत्याधिक लोभमा पर्दा तपाई आर्थिक क्षति नबेहोर्नु पर्ला भन्न सकिएन, बेहोर्नु पर्ने हुन सक्छ। ख्याल गर्नुहोस्, गोप्य रूपमा गरिएका लगानीले भविष्यमा तपाईलाई लाभ पुर्याउन सक्छ। त्यसकारण तपाईले कुनै पनि कार्य गर्दा गोपनीयता भने राख्नुपर्ने देखियो। प्रेम जीवनमा गहिरो भावनात्मक सम्बन्ध विकसित हुने साता हो यो वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। त्यस्तै स्वास्थ्यतर्फ विशेष गरी प्रेसर सम्बन्धी हाई अनि लो यस्तो खालको प्रेसर सम्बन्धी समस्या हुन सक्छ, रक्तचापको समस्या। त्यस्तै मानसिक तनावले पनि केही झमेला बेहोर्नु पर्ने हुन सक्छ वृश्चिक राशि हुने व्यक्तिको यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता भाग्यले साथ दिएको साता हो। तपाईलाई भाग्यले साथ दिएको छ। अब तपाईँ कर्ममा निरन्तर रूपमा लाग्ने सकारात्मक सोचका साथ अगाडि बढ्न सक्नुभयो भने तपाईलाई राम्रै देखिएको छ। सेयर बजारमा लामो अवधिको लगानी लाभदायी हुनेछ। छोटो अवधिको होइन, लामो अवधिको सेयर कारोबार तपाईले गर्नुहोला। विदेशसँग सम्बन्धित कारोबारबाट तपाईले आर्थिक उपार्जन गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा विश्वास बढेर जाने देखियो। विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति हुनेछ। तपाईको स्वास्थ्य यो साता राम्रो रहनेछ धनु राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूले यो साता विशेष गरी आफ्नो कामबाट फल प्राप्त गर्ने समय हो। तपाईको मेहनत अनुसारको फल तपाईले प्राप्त गर्नुहुनेछ। सेयर कारोबारमा स्थिर र सुरक्षित रणनीति अपनाउँदा राम्रो प्रतिफल यो साता तपाईले पाउनुहुनेछ। जागिरमा पदोन्नतिको योग रहेको छ, स्थानान्तरणको योग पनि रहेको छ। तपाईको चर्चा मात्रै भए पनि यो साता चल्न सक्छ। पारिवारिक जिम्मेवारी एकाएक बढेर जाने देखियो, तर सन्तुष्टि पनि तपाईलाई मिल्नेछ। त्यो जिम्मेवारीबाट तपाई पन्छिनु पर्ने देखिएन। स्वास्थ्यमा विभिन्न खाले हाड जोर्नीसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्, त्यसमा सचेत रहनुहोला मकर राशि हुने व्यक्तिहरू। अब लागौँ अर्को राशितर्फ। अर्को राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता नयाँ सोच, नयाँ नयाँ योजनाहरू बनाउनको लागि अत्यन्त उपयुक्त साता रहेको छ। तपाई प्राविधिक क्षेत्रमा, प्रविधिको क्षेत्रमा तपाईले उल्लेख्य उपलब्धि हासिल गर्न सक्नुहुनेछ। त्यसै कारोबारबाटै, प्रविधिसँग सम्बन्धित कारोबारबाटै तपाईले आर्थिक लाभ प्राप्त गर्नुहुनेछ। तपाईले त्यसमा नाफा कमाउन सक्नुहुनेछ। लाभदायी साता नै रहेको छ यो कुम्भ राशि हुने व्यक्तिको लागि। त्यसैगरी नजिकका आफन्तहरूबाट साथ र सहयोग पनि तपाईले भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। प्रेम जीवनमा रोमाञ्च बढ्नेछ। सुमधुर सम्बन्ध, एकअर्कामा विश्वास बढ्ने देखिएको छ। तपाईको स्वास्थ्य सामान्य रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब अन्त्यमा लागौं मीन राशिको कस्तो रहेको छ त। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता धनलाभ हुने साता रहेको छ। तपाईले विभिन्न क्षेत्रबाट धनलाभ गर्न सक्नुहुनेछ। मानसिक सन्तुलन पनि निकै चुस्त रहेको छ, सकारात्मक रहेको छ। सेयर कारोबारमा धैर्य राख्न सक्नुभयो भने फाइदा उठाउनुहुनेछ। तपाईको धीरता त्यहाँनिर आवश्यक देखियो। तपाई धैर्य रहेर सेयर कारोबार गर्नुभयो भने तपाईलाई फलिफाप हुने देखिन्छ यो साता। तपाईले कुनै पनि सृजनात्मक कार्यबाट मनज्ञ आम्दानी बढाउन सक्नुहुनेछ। तपाई लेखन क्षेत्रमा हुनुहुन्छ, कलाको क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि यो साता उत्कृष्ट रहेको छ। तपाईको पारिवारिक वातावरण सुखद रहनेछ मीन राशि हुने व्यक्तिहरूको लागि। त्यस्तै प्रेम सम्बन्धमा भावनात्मक निकटता बढेर जाने देखियो। एकअर्कामा विश्वास बढेर जाने देखिन्छ। स्वास्थ्यको क्षेत्र सामान्य रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मको यो साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूलाई यो राशिफल र यस्तै खालका राशिफलहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। अनि अन्त्यमा तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्न पनि सक्नुहुनेछ भन्दै तपाईहरूसँग अर्को यस्तै खाले भिडियोमा भेट्ने बाचासहित म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरे बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।